सबैजना मान्छेहरूलाई एकदमै उत्सुकता भइरहेको छ कि यो चाहिँ कहिलेबाट चालु हुन्छ, कहिलेबाट स्टार्ट हुन्छ यो नयाँ बस स्टप भनेर। अब यहाँदेखि चाहिँ उकालो लागिसकेपछि माथि काठेपुल भन्ने ठाउँ आउँछ। यो ठाउँलाई चाहिँ अब फेरि पाथिभारा लाइन भन्दो रहेछ। म फाइनली आइसकेँ काठेपुल। अब यो ठाउँलाई काठेपुल चाहिँ किन भनेको भन्दाखेरि साथीहरू, यो हो बगरकोट है। रमाइलो हुन्छ जे होस्, इन्जोय गर्नलाई चाहिँ यो ठाउँमा आउने गर्छ मान्छेहरू। न्यू बगरकोट लोकदोरी साँझ। यो चाहिँ बेलुका 6 बजीदेखि रातिको 11 बजीसम्म मात्रै खोलिन्छ। यता चाहिँ प्रायः जसो कोदो खेती पनि हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते सबैजनालाई। धेरै समय पछाडि फाइनली याद आयो कि मेरो पनि युट्युबमा एउटा च्यानल छ भनेर। सो त्यही भएर आज चाहिँ फाइनली भ्लग बनाउँदैछु साथीहरू। सफारी कुदाउनु थालिसकेपछि यति धेरै व्यस्त हुन थाल्यो, यति धेरै व्यस्त हुन थाल्यो है। साथसाथमा होटल पनि छ, अब होटलतिर पनि हेर्नै पर्यो, सफारी पनि कुदाउनै पर्यो। सो एकदमै गाह्रो भइरहेको छ म्यानेज गर्नलाई, टाइम म्यानेज गर्नलाई। सो त्यही भएर आजबाट चाहिँ मैले सोचिरहेको छु कि अब सबै कामहरू मैले कन्टिन्यू गर्नुपर्ने हुन्छ साथीहरू, किनभने भ्लग भनेको चाहिँ मेरो बनाउने एउटा युट्युबर बन्ने चाहिँ मेरो एउटा सपना थियो। सो आज चाहिँ म यहाँनिर कहाँ छु भन्दाखेरि ठ्याक्कै देख्न सक्नुहुन्छ मेरो पछाडि यो अहिले धरानमा बन्दै गरेको नयाँ बस स्ट्यान्ड हो साथीहरू। यो चाहिँ अब सबैजना मान्छेहरूलाई एकदमै उत्सुकता भइरहेको छ कि यो चाहिँ कहिलेबाट चालु हुन्छ, कहिलेबाट स्टार्ट हुन्छ यो नयाँ बस स्टप भनेर। सो यो चाहिँ अब आज भनेको अब अहिले भनेको भदौ भयो है। अब भदौ असोजको महिनाभित्रमै यो बस स्टप, बस पार्क भनौँ न, यो चालु हुने भन्ने एकदमै खबरहरू आइरहेको छ। सो यो अब धरान बस टर्मिनल देखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो यहाँनिर माथि भानुचोकबाट यहाँनिर सर्यो भने चाहिँ मेरो पनि होटलले अलिअलि पैसा कमाउँछ कि भन्ने आश छ। अहिले भने त होटल एकदमै सुक्खा छ साथीहरू। सो त्यही भएर म सफारीबाटै अहिले पैसा कमाइरहेको छु अलिअलि। र सफारी कुदाउनु छोडेँ भने मैले अब छोड्दा भ्लग त बनाउनु पाउँछु, तर पनि अब पैसै यसले कमाइराखेको छ त के गर्नु, यसलाई छोड्नु पनि कुरा आउँदैन। सो अनि आज चाहिँ अनि बिहानभरि पानी पऱ्यो, अहिले देख्न सक्नुहुन्छ रोडहरू पनि भिजिरहेको छ है। बिहानभरि पानी परिरहेको छ, अब सधैँ पानी परिरहेको छ यो भदौ महिनाको। सो पानी रेगुलर परिरहेको छ धरानमा चाहिँ। अब तपाईँहरूकोतिर कस्तो के छ है। सो त्यही भएर अनि पानी चाहिँ जस्ट रोकियो। अहिलेको समय बिहान 9:30 भयो है। अनि अब चाहिँ म काममा निस्केको सफारी लिएर। सो मेरो चाहिँ यो बस स्टपदेखि अलिकति मासतिर मात्रै हो मेरो होटल चाहिँ है। सो यताबाट आउँदै आज चाहिँ भ्लग सुरु गर्दै तपाईँहरूलाई सुरुमै बस स्टप देखाउनु पऱ्यो भनेर, अनि यसको डेट पनि तपाईँहरूलाई मैले भनिहालेँ नि, यो भदौ भयो, असोज महिनाभित्रमै चाहिँ सञ्चालनमा आउने कुरा छ, तर कति गते भन्ने चाहिँ एक्ज्याक्टली थाहा छैन अझै पनि मलाई पनि। सो चालु चाहिँ असोजमै हुन्छ। अब म यहाँबाट मान्छेहरू अब उठाउन थाल्छु र हेरौँ as a city safari रिक्सा ड्राइभरले दिउँसोभरिमा चाहिँ कति पैसा कमाउँछ त है त। म तपाईँहरूलाई एकाएक टिपहरू त देखाउन सक्दिनँ, किनभने मान्छेहरूको अब प्राइभेसी हुन्छ, उहाँहरूको फोटो खिच्न मैले भिडियो बनाउन मिल्दैन। तर जति मैले आज दिउँसोभरिमा कमाउँछु त्यो सबै तपाईँहरूलाई म यो भिडियोको लास्टमा बताउनेवाला छु। सो भ्लग चाहिँ हेर्दै गर्नु होला है त। म चाहिँ अहिले यो महादेव चोक भन्ने ठाउँमा आइसकेँ है। अब यहाँनिर प्रायः जसो मान्छेहरू पाउँथ्यो, तर आज रहेन रहेछ। सो अब केही छैन, म यहाँदेखि यो महादेव चोक भयो, यहाँ मासतिर श्याम चोक आउँछ, श्याम चोकदेखि मासतिर मिलन चोक आउँछ, त्यहाँबाट माछा बाउडी हुँदै हामी भानु चोक जान्छौँ। खोइ अब कता कता जान्छौँ, मान्छे बिचमा पाइयो भने अब मान्छे जता जान्छ त्यतै जानुपर्ने हुन्छ। सो यो चाहिँ हो महादेव चोक है त। म महादेव चोक पनि आइसकेँ, तर आज मान्छे रहेन रहेछ है त। म अलिक लेट भयो आज, त्यही भएर पनि मान्छे नपाएको हो कि। मलाई चाहिँ एकदमै अप्ठ्यारो फिल भइरहेको छ है मोबाइल समातेर सफारी चलाउँदै भ्लग बनाउनलाई। सो किनभने मैले अब साइड लाइटहरू पनि बालिराख्नुपर्छ, साथसाथै अब हर्नहरू पनि बजाइराख्नुपर्ने हुन्छ है। सो एकदमै अप्ठ्यारो फिल गरिरहेको छु। सो जस्ट म चाहिँ महादेव चोकबाट अब उँभो श्याम चोकतिर लाग्दैछु। अहिलेसम्म मैले एकजना पनि पिकअप गरेको छैन है। त्यसपछि यस्तै पारा हो भने आज 1000 पनि क्रस हुन गाह्रो छ। सो म चाहिँ अब जहाँ जहाँ बनाउन सक्छु त्यहीँ त्यहीँ बनाउँछु है। तपाईँहरूलाई मजाले देखाउँ भनेको अब देखाउन सकिनँ। जब अब क्यामेरा फेरि किन्छु अनि मात्रै मजाले उहाँ पर अब सिसामा मजाले अड्काएर चाहिँ राखेर चाहिँ गर्दाखेरि सजिलो हुन्थ्यो। अहिले यो मोबाइल चाहिँ अब हातमा पक्रिँदाखेरि चाहिँ एकदमै गाह्रो भयो क्या। साथीहरू, यो हो श्याम चोक है। धरानमा चाहिँ धेरै चोकहरू छ, यो हो श्याम चोक। अब यहाँदेखि अलिक मासतिर पुग्ने बित्तिकै फेरि आउँछ मिलन चोक। मेरो चाहिँ फर्स्ट ट्रिप पनि भइसक्यो, जस्ट यहीँनिर ओह्रालेको एकजना दाइलाई मैले है, अनि एकजना त्यहाँ परतिर उतारेँ, जम्मा जम्मी दुईजना लिएर आएको थिएँ यहाँ तल श्याम चोक तलतिरदेखि। अब चाहिँ म यो चाहिँ ठ्याक्कै सदन रोड भन्छ है, सदन रोड। अब यहाँदेखि चाहिँ उकालो लागिसकेपछि माथि काठेपुल भन्ने ठाउँ आउँछ। सो म चाहिँ त्यतातिर जाँदैछु। अनि यो बाटो यता जाने बाटो भनेको चाहिँ बगरकोट देउराली हुने बाटो जाने बाटो हो। अब एकछिनमा त्यता गएँ भने त्यता पनि म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म यहाँबाट अब माथि काटेपुल गइहेर्छु, मान्छे पाउँछु कि पाउँदिनँ है त। सो अब यहाँ साइड लाइट बाल्नुपर्ने, अब हातमा मोबाइल छ, के गर्नु अब।
गाह्रो छ हौ, गाह्रो छ साथीहरू, गाह्रो छ। पछाडिबाट आएर ड्याममै हानिदिएर अनि किन साइड लाइट पनि छैन, के हो पारा भन्यो भने चाहिँ गाह्रो छ। यहाँ अगाडि फेरि चौकी छ, ट्राफिक चौकी, वडा चौकी, के के भन्छ भन्दा। यो बस पार्क पनि हो है साथीहरू, यो यहाँ चाहिँ सानो बस पार्क हो काठमाडौँ जाने। सो म अगाडि जाँदैछु साथीहरू है। यो ठाउँलाई चाहिँ अब फेरि पाथिभारा लाइन भन्दो रहेछ। यति धेरै लाइन, मार्ग, ठाउँहरू, चोकहरू धेरै क्या। अब यहाँबाट हामी भित्र जानुपर्ने हुन्छ साथीहरू, माथि काठेपुल जानलाई। बिस्तारै जाउँ है। हरन बजाउनलाई हात फ्री पनि छैन, साइड लाइट पनि बाल्नलाई हात पनि फ्री छैन यार, के हो के हो, गाह्रो भयो। सो ठाउँ चाहिँ एकदमै जे होस् धरान चाहिँ एकदम क्लिन छ क्या। तपाईँहरू यहाँ नोटिस गर्नु न, साइड हुँदै कतै फोहोरहरू देख्नु भएको छ त? घरहरू पनि सबै दुई तले, तिन तले, चार तले मात्रै छ। जे होस् एकदम राम्रो छ भनेको, तर यता हुँदै अलिअलि फोहोर फ्याँकेको रहेछ है। सो अब यहाँबाट सिधै माथि लाग्नुपर्छ र ऊ त्यो घरदेखि हामी राइट हान्नुपर्छ है त। म फाइनली आइसकेँ काठेपुल। अब यो ठाउँलाई काठेपुल चाहिँ किन भनेको भन्दाखेरि यहाँ पर एउटा पुल छ, तर अहिले चाहिँ त्यो अब सेउती पुल बनाइसक्यो है। सेउती पुल तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पनि देखाएको थिएँ, तर त्यो पुल होइन है यो, किनभने लगभग चारवटा होला यहाँनिर सेउती पुल है। सो यो चाहिँ हो ठ्याक्कै काठेपुल भन्ने ठाउँ, देउराली बगरकोटदेखि अलिक माथि। सो अब म चाहिँ यहाँदेखि सर्र माथि गएर यहाँ तपाईँहरूलाई पुलमा लिएर जाँदैछु, ब्रिजमा है। सो यसको बारेमा चाहिँ मैले यहाँनिर मान्छेहरूलाई सोधेको थिएँ अस्ति, काठे पुल भन्नुहुन्छ तर यहाँ त काठको पुल त म कहीँ देख्दिनँ त भनेर भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ यो पुल, यो जुन ब्रिज छ नि, यो चाहिँ पहिले काठको थियो अरे क्या। सो त्यही भएर यसलाई काठे पुल भनेको। अब यहाँदेखि उता चाहिँ हाम्रो सफारी चाहिँ उता मासतिरसम्म मात्रै जान्छ, अनि यता चाहिँ यहाँ मासतिरसम्म मात्रै जान्छ। अब यस्तो टेम्पोहरू हो भने चाहिँ अलिक माथि माथिसम्म नै जान्छ, हाम्रो चाहिँ यहीँसम्म मात्रै हो, यहाँबाट हामी फर्किनु पर्ने हुन्छ। अनि यो सेउती खोला यताको सिन यस्तो छ साथीहरू। अनि यता तल जाने, यहाँ तल पनि एउटा ब्रिज छ, सेउती ब्रिज। धेरैवटा छ क्या ब्रिज चाहिँ। सेउती पुल चाहिँ यहाँ एउटा भयो, त्यहाँ तल एउटा, जम्मा जम्मी तिनवटा चारवटा छ सेउती पुल। सो यस्तो छ, भर्खरै पानी परेर रोकिएको, ढुम्मे ढुम्मे भइराखेको छ है। अब यहाँबाट चाहिँ मैले जसै गरी मान्छे लिएरै जानुपर्ने हुन्छ, पर्खेर भए पनि। सो यस्तो छ, एकदमै माथि माथि, ऊ माथि डिलडिलतिर पनि ठाउँहरू छ। सो के भन्नु, मोबाइल अब मोबाइलबाट बनाइराखेको छु। 4 वर्ष पहिले किनेको यो मोबाइल है। सो यसले चाहिँ मलाई धेरै धेरै कमाएर पनि दियो, धेरै कुराहरू सिकायो यो मोबाइलले। अहिले पनि म पब्जी पनि यही मोबाइलबाट खेल्छु। सो एकदमै दह्रो मोबाइल, यो पोको मोबाइल हो, देख्न सक्नुहुन्छ, देखेको छ कि छैन है। सो यो मोबाइलमा चाहिँ धेरै कम्प्लेन आएको थियो, यो पोको X3 pro हो नि त। अनि यो मोबाइलमा चाहिँ प्रायः जसो सबै अब मदरबोर्ड डेड हुने, यताउता ब्याट्री फुल्लिने, ब्याट्री पड्किने, यस्तो समस्या, हिटिङको समस्या, सबैले मोबाइल अब युट्युबभरि त्यस्तो भिडियो देखिन्थ्यो। तर किन किन यो फोन चाहिँ फेरि मेरो लागि चाहिँ एकदमै लक्की र मैले धेरै समय चलाएको, मेरो हातमा टिकेको मोबाइल भन्नुहुन्छ भने यही नै हो क्या। अरू मोबाइल मैले आइफोन X पनि किनेको थिएँ, त्यो पनि मैले नयाँ किनेको, लगभग 3 महिना 4 महिना चलाएर मैले त्यो पनि सेल हानिदिएँ। मेरो हातमा चाहिँ कुनै मोबाइल टिक्दैन थियो। त्योभन्दा अगाडि स्यामसङको धेरै मोबाइलहरू चलाएँ, कुनै पनि टिक्दैन थियो। तर यो मोबाइल चाहिँ मेरो एकदमै लक्की मोबाइल भयो। यो मोबाइल चाहिँ डेड भयो भने पनि म यसलाई चाहिँ सजाएरै राख्नेछु क्या, फ्याँक्दिनँ क्या साथीहरू। 10-15 मिनट बस्दा पनि मान्छे भेटाइएन है। सो यहाँबाट अब म लाग्दैछु, यो काठे पुलदेखि सिधै तल झऱ्यो भने चाहिँ फेरि बगरकोट आउँछ। बगरकोटदेखि फेरि भानुचोकतिर फर्किने त कुरा आउँदैन। हामी तल देउराली श्यामचोक, ए श्यामचोक भन्न आएछ, याक्थुम चोकसम्म पुगेर आउनुपर्ने हुन्छ। त्यताबाट चाहिँ पक्कै पनि मान्छे पाउँछ है। अनि त्यही हो साथीहरू, अब यसरी यो भ्लगको चक्करमा पऱ्यो भने चाहिँ मैले कसो भनेको 1000 त अघि 1000 भनेको थिएँ नि, 500 पनि कट्दैन होला। सो म चाहिँ अब फटाफट चलाउँछु साथीहरू। कति कति के के कमाएँ त्यो भरे म भन्ने छु भनेर भनेको पनि तिनचोटि भइसक्यो है। सो अब यहाँबाट बगरकोट झर्छु, बगरकोटदेखि म फेरि त्यहाँ पनि एउटा सेउती पुल छ, त्यो सेउती पुल कटेर जान्छु देउराली याक्थुम चोक, त्यहाँबाट मान्छे लिएर आउँछु र फटाफट गर्छु। सो बाँकी भ्लग चाहिँ म अब कन्टिन्यू भरे भात खाने बेलामा जब घर जान्छु त्यति बेला होटल जान्छु, तब अनि म स्टार्ट गर्ने छु। सो अहिलेलाई चाहिँ अब म यहाँ स्टप गर्न चाहन्छु, किनभने एकदमै लेट भयो क्या साथीहरू, भिडियोले चाहिँ एकदमै अल्मलायो क्या मलाई। साथीहरू, यो हो बगरकोट है, बगरकोटको मेन सिटी भनौँ न, अब सिटी त होला नि। यहाँनिर चाहिँ दोहोरी साँझ पनि हुन्छ, डान्स बार पनि छ। एकदमै यहाँनिर चाहिँ राति हुँदी चाहिँ रमाइलो हुन्छ, जे होस् इन्जोय गर्नलाई चाहिँ यो ठाउँमा आउने गर्छ मान्छेहरू। सो यता गयो भने भानुचोक, अब म चाहिँ यहाँबाट यता जाँदैछु किनभने म यहाँ तल जानुपर्ने हुन्छ क्या, देउराली याक्थुम चोकबाट मान्छे लिएर आउनुपर्ने हुन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ न्यू बगरकोट लोकदोरी साँझ। यो चाहिँ बेलुका 6 बजीदेखि रातिको 11 बजीसम्म मात्रै खोलिन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ यो सेउती पुल, यो चाहिँ अर्कै पुल हो, अघि मैले देखाएको यहाँ माथिको हो, यो चाहिँ अर्को हो। यहाँदेखि तल पनि छ अझै दुईवटा। सो सेउती पुल चाहिँ टन्नै छ क्या जे होस्। अब म यहाँ जाने त यहाँ तल गाउँतिर हो देउराली। धेरै छ चोकहरू यार, नाम बताएर साध्य नै छैन क्या। देउराली पनि भन्छ, किराँत चोक पनि भन्छ, किसान चोक पनि छ भन्छ भन्दै रहेछु, छ भन्न खोजेको है मेरो मतलब। सो यो चाहिँ रमाइलो गर्ने ठाउँ हो साथीहरू। बेलुका कपल्सहरू आउँदा, बोयफ्रेन्ड गर्लफ्रेन्ड आएर डान्स बार, साँझ लोकदोरीमा जे होस् एकदमै रमाइलो हुन्छ। अब यहाँदेखि उँधो लागिसकेपछि चाहिँ हामी देउराली छिरियो है। अब यो ब्रिज कटिसकेपछि चाहिँ यहाँबाट हामी च्याट्ट लाएर टर्न गरेर तल जानुपर्ने हुन्छ। साइड लाइटहरू केही पनि बालेको छैन आज, मलाई मार्छ होला हौ मायाकुरी। भ्लगको चक्करमा म के के गर्दैछु गर्दैछु, मान्छे पनि उठाउन पाएको छैन राम्रोसँगले। म तपाईँहरूलाई अघि भनिहालेँ, अब म चाहिँ खिच्न सक्दिनँ है। सो जति जति खिच्न सक्छु म तपाईँहरूलाई देखाउनेवाला छु। अनि त्यही हो, अब बेलुकासम्ममा हेरौँ कति कमाउँछु र कतिको राम्रो भ्लग बनाउँछु। यो नोगेन लन्च एन्ड बार, यहाँ पनि बारै हो। सो जे होस् रोड चाहिँ एकदमै चिल्लो छ है छनु चाहिँ यहाँनिर। फेरि म चाहिँ यो देउराली चोक भन्ने ठाउँमा आइसकेँ है। अब यो चाहिँ हो देउराली चोक। यहाँदेखि उत्तरपट्टि गयो भने किसान चोक आउँछ, यहाँदेखि सिधै तल गयो भने अनि याक्थुम चोक आउँछ, लामदाग चोक आउँछ, के के हो के के धेरै छ क्या साथीहरू चोकहरू। सो मेन मान्छे पाउने स्पट चाहिँ यहीँ नै हो है। अब हेरौँ मान्छे पाउँछु पाउँदिनँ। मान्छे यहाँबाट चाहिँ लिएरै जानुपर्ने हुन्छ, नत्र चार्जको खत्तम, चार्जको पैसा उठ्दैन फेरि। सो यही हो मेन देउराली चोक है। सो यहाँनिर चाहिँ अलिकति व्यस्तता पनि छ, प्रहरी चौकी पनि छ, अनि होटल सोटलहरू पनि छ। सो जे होस् राम्रै छ भनौँ न। यही हो अगाडिको चौकी चाहिँ। यहाँ तलतिर एउटा स्कुल पनि छ। सो अब यहाँबाट चाहिँ म मान्छे फटाफट लिएर पसार्छु साथीहरू, तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नु होला है त। म चाहिँ यो याक्थुम चोक भन्ने ठाउँमा आइसकेँ। अब यहाँबाट चाहिँ उता बाटो छैन, देख्न सक्नुहुन्छ है। यहाँ परतिर गएर टुङ्गिन्छ, अनि जान त जान्छ, ट्र्याक्टरहरू चाहिँ जान्छ, सफारी पनि लान्छ कसै कसैले, तर म चाहिँ यहीँबाट फर्किने गरेको छु। र अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यता चाहिँ प्रायः जसो कोदो खेती पनि हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो औलै पर्छ, ए लेख पर्छ होला, त्यही भएर अनि यहाँ कोदो पनि हुन्छ। कोदो एकदमै हरियो भइसकेको छ, गोड्ने बेला भइसकेको छ। अब यहाँबाट चाहिँ म फर्किन्छु यार साथीहरू, धेरै भइसक्यो है बरबर गरेको। ल साथीहरू, अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ, अनि म चाहिँ खाना खानु 1 बजी आएको थिएँ है। अनि बिहान कति कमाएको थियो चाहिँ म अहिले भन्दिनँ, सो बेलुका एकैचोटि भनौँला। सो अनि अहिले चाहिँ खानासाना खाएर रेस्ट गरेर गाडी एकछिन चार्ज लगाएर अब चाहिँ निस्किन आँटेको म। सो म चाहिँ अहिले यहाँ होटलमै छु। अनि त्यही हो, अब चाहिँ म भिडियो बनाउँदिनँ, अब चाहिँ म कुदाइराख्छु, मान्छेहरू पिकअप गर्छु र अब 500-600 कति हुन्छ कमाएर आउँछु। अनि त्यस पछाडि एकैचोटि टोटल कति कमाएँ र अलिक अब घटेर गर्दा कति हुन्छ र नर्मली गर्दा कति हुन्छ त्यो बारेमा म तपाईँहरूसँग कुरा गर्नेछु बेलुका आएर है। सो अब अहिले चाहिँ म निस्किन आँटेको। सो गाडीहरू पुरै हिलै हिलो भएको थियो बिहान पानी परेर, अहिले चाहिँ मर्ने गरी घाम लागिरहेछ, पुरै पसिना पसिना भइरहेछ। ल साथीहरू, म निस्किन आँटेको अब है। ओके गाइज, गुड मर्निङ। आज अर्को दिन तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हिजो चाहिँ साथीहरू मैले कति कमाएँ भनेर लास्टमा देखाउँछु भनेर भनेको थिएँ, तर हिजो बेलुका म लगभग लगभग 8 बजीसम्म कुदाएँ है। अनि आउँदा रात परिसकेको थियो, त्यही माथि अनि यहाँ आएको फेरि गेस्ट रहेछ, यहाँ खाना खाने मान्छेहरू आउनु भएको रहेछ। सो त्यही भएर हिजो मैले भ्याइनँ भिडियो बनाउनलाई। सो अनि आज चाहिँ बिहानै म नुहाइधुवाइ गरेर रेडी भएर अब बनाउँदैछु। हिजोको मेरो अर्निङ देखाउँदैछु, मैले कति कमाएँ हिजो सफारीबाट भनेर। सो क्यामेराम्यान पनि छैन, आफै हातमा पक्रेर आफै उयो गर्नु परेको छ। भएको क्यामेरा पनि खडेरी लागेर बेच्नु परेको पैसाको अभावले। के गर्नु यार, मेरो सपनाको क्यामेरा मैले बेच्नु पर्यो यार, यस्तोसम्म मैले गर्नु पर्यो। सो पैसा हेर्दा चाहिँ धेरै देखिन्छ है साथीहरू, तर यहाँ खासै धेरै पैसा त छैन। सो यहाँ देख्न सक्नुहुन्छ, यो हो मेरो हिजोको इन्कम। अब यसमा चाहिँ कति छ भन्दाखेरि धेरै छैन साथीहरू, यो 1450 छ। हिजो चाहिँ मैले टोटल 1400-1500 कमाएको छु। म जहिले पनि घरबाट यहाँ होटलबाट लाने भनेको 50 रुपियाँ हो, फिर्ता दिनुपर्ने हुन्छ नि त बिहान पहिलोचोटि चढ्ने मान्छेलाई, त्यही भएर 50 रुपियाँ बोक्छु। र यहाँ चाहिँ अरू भनेको सबै यो 100 र 50को छ। यो हिजै मैले मिलाएर गनेर राखेको थिएँ साथीहरू।
यो पैसा फेरि मैले साटेको पनि होइन है, यो सबै यसरी नै आएको। 30-30 रुपियाँ भेला हुँदै अरू चढ्नेलाई फिर्ता दिँदै, अब कसैले 30 रुपियाँको चढ्यो भने 50 रुपियाँ दिन्छ, अनि त्यहाँबाट 20 रुपियाँ फिर्ता दियो। आफूसँग भएको चान्चुने उनीहरूले लाने, अनि यसो गर्दा गर्दै 100 र 50को मात्रै छ। यति धेरै पैसा देखिन्छ, तर यो जम्मा जम्मी 1400 रुपियाँ मात्रै छ। अनि खाजासाजा खाँदा ओर्दा यताउता कटाउँदा नगरपालिकालाई डेली दिनको 30 रुपियाँ दिनुपर्छ, त्यो सबै कटाउँदाखेरि कराकुरुक गरेर हिजो मैले 1500, 1550 रुपियाँ कमाएको छु, त्यो पनि भ्लग बनाउँदै बनाउँदै। सो अझै पनि अब भ्लग नबनाइ अलिक खटेर बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म गर्ने हो भने लगभग 2000-2500 हुन्छ। त्यो पनि हिजो शनिबारको दिन होइन, शनिबारको दिन अलिक मान्छे कम पनि पाउँछ, र पनि हिजो 1400 1500 कमाएछु, यो राम्रै कुरा हो भन्नुपर्छ। सो त्यही नै हो। अब म फेरि अब जान आँटेको है, आज पनि मेरो कामै भनेको अब सफारी ड्राइभर हो, रिक्सा ड्राइभर। सफारी भन्नु हुँदैन अरे, रिक्सा भन्नुपर्छ अरे। ल सबैजनालाई thanks for watching. अब नेक्स्ट भिडियोमा भेटौँ है त, बाई बाई।